सिरियस बिरामीहरू हुनुहुन्छ, 3जना आइसियु र 2जना ओटीमा हुनुहुन्छ, उपचार भइरहेछ। चोट चाहिँ पेट, छातीहरू, टाउकोमा पनि छ, हात खुट्टाहरूमा पनि छ। तर बुलेट यहाँ आउँदाखेरि बुलेटै हामीले त देखाएको छैनौँ, तर बुलेट चलेको भन्ने हो होइन। आज जुन घटना भएको छ कोटेश्वर महाराज के अरे बानेश्वर एरियामा आन्दोलन भइरहेको थियो। आन्दोलनकर्मीहरूको बिचमा झडप भयो भनेपछि हामीलाई लगभग 11:30 12 बजी 11:30 बजीकै हाराहारीमा खबर आयो र तयारी अवस्थामा रहनु भनेर। त्यसपछि झडपबाट अहिलेको अवस्थासम्म दुःखद अवस्था छ भनौँ। र 50जना घाइतेहरू आउनुभएको छ र हाम्रो ट्रमा सेन्टरमा, र 6जना चाहिँ कोही चाहिँ बाटोमै आउँदा मृत्यु भइसकेको हुनुहुन्थ्यो। पछि यहाँ आएपछि सिपिआर भन्छौँ, त्यो गर्दा पनि बचाउन नसकेर 6जनाको चाहिँ मृत्यु भएको अवस्था छ, दुःखद अवस्था छ। र त्यसमध्ये हामी अरू चाहिँ 3जनालाई आइसियुमा राखेर हामीले उपचार गरिरहेछौँ र 2जना मेजर अपरेसन ल्याप्रोटोमी भन्छ हामी, अपरेसनको लागि अहिले ओटीमा लगिसकेको छ र अपरेसन सुरु हुँदैछ।
खास यो घाइतेहरूको चाहिँ कस्तो छ अवस्था? गोली हान्दाखेरि कहाँ हानिएको, गोलीहरू कहाँ लागेको छ, चोट कहाँ बढी लागेको छ?
अनि त्यस्तो अब चोट चाहिँ पेट, छातीहरू, टाउकोमा पनि छ, हात खुट्टाहरूमा पनि छ। तर बुलेट यहाँ आउँदाखेरि बुलेटै हामीले त देखाएको छैनौँ, तर बुलेट चलेको भन्ने हो होइन। अब चाहिँ बुलेटै देखेर यो बुलेट हो भन्ने अवस्था त हाम्रो छैन, तर चाहिँ अपरेसनमा केही गरी बुलेटभित्रै चाहिँ अपरेसन पछि थाहा होला। र चाहिँ चोट लागेर, चोट चाहिँ अलिक सिभियरै खालको छ, चोट लागेर आउनु भएको छ। अब कसैको खुट्टाहरूमा चाहिँ रडहरू राख्ने कामहरूदेखि लिएर प्लास्टर लगाएर सपोर्ट गर्ने कुराहरू छ। र अलि केही चाहिँ अब साधारण चोट लागेकोहरू केही चाहिँ हामीले डिस्चार्ज पनि गरेका छौँ अन रिक्वेस्टमा, घर फर्किसकेको अवस्था पनि छ। र अहिले चाहिँ अब उपचार सुरु भइसकेको छ।
माध्यमबाट केही फोन सोन गर्नुभएको छ?
होइन, फोन गर्नुभएको छ उहाँहरूले, मन्त्रीज्यू, सचिवज्यू सबैले फोन गर्नुभएको छ र कसरी हुन्छ सबैलाई चाहिँ राम्रोसित चाहिँ फ्रीमा उपचार गर्नु भन्ने हिसाबमा कुरा भएको छ। र हामी चाहिँ इमर्जेन्सी स्किम हुन्छ नेपाल सरकार अनुसार, त्यो स्किम अनुसार चाहिँ हामीले बिरामीको उपचार सुरु गरिसकेको छौँ।
जेएनजी पुस्ताको।
15, 16, 17देखि 30-35 वर्षसम्मको उमेरको देखिनुहुन्छ। यहाँ आएको डाटा अनुसार हेर्दाखेरि मैले 52 वर्ष नै हुनुहुँदैछ एकजना, त्यही रेन्जको हुनुहुन्छ। सिरियस बिरामीहरू हुनुहुन्छ, 3जना आइसियु र 2जना ओटीमा हुनुहुन्छ, उपचार भइरहेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।